यो अहिले पुर्दै हुनुहुन्छ यहाँनिर। ओहो ल, यहाँनिर लाउने भनेर भन्दै हुनुहुन्छ। धरान उपमहानगरपालिकाको डोजरले यसरी काम गरिरहेको छ।
अस्ति पनि यहाँदेखि पानी त छिरो होइन, भरे पानी परिहाल्यो भने त नछोडोस् न।
हजुर
यो फेरि यो मुनिको यो जुन तपाईँको यो रड बुनेको लगाएको छ, सोलिङ माटो माटो पस्यो भने फेरि भोलि समस्या बढ्छ भनेर पानी पटाउनको लागि चाहिँ यो काम भइरहेको छ।
हजुर, नारायण पथको यो जुन खालको ड्रेन बनिरहेको छ होइन, अब यो श्रमदानबाट बनिरहेको छ ड्रेन, र अत्यन्त राम्रो ड्रेन बनेको भनेर नारायण पथवासी पनि अत्यन्त खुसी हुनुहुन्छ र उहाँहरू पनि अत्यन्त चाहिँ एक्साइटेड हुनुहुन्छ यो कामबारे। ती काम यहाँसम्म यहाँ जोडिनलाई अब थोरै मात्रै बाँकी रहेको छ। अब लगभग लगभग पुरानो जुन अस्ति श्रमदानबाट बनेको यो ड्रेनसम्म हामी आइसक्नका लागि अलिकति बाँकी छ। भन्दा पनि यहाँबाट तपाईँलाई भन्छु म, यहाँबाट लगभग 100 मिटर समथिङ त्यति मात्रै छ।
हे भगवान्, मेरो अध्यक्ष पनि 10को अध्यक्ष पनि उहाँ 4कै जस्तो होस् है परमेश्वर भने भइरहेछ, मलाई खुसी लागेको छ हजुर।
यो हाम्रो एकदम अहिलेसम्मको मलाई भित्रदेखि नै सन्तुष्टि भएको ड्रेन, यहाँको इस्टिमेट, यहाँको काम गराइ, यो हामीले गरेको जति गरेको थियौँ डिजाइनहरू, यहाँको लागत इस्टिमेटहरू एकदम पर्फेक्ट, एकदम बलियो। पछिल्लो 15-20 वर्षसम्म त्यो नभत्किने टाइपको यो एउटा हामीले ड्रेन चाहिँ हामीले महँगो पनि छ। यो ड्रेनको लागत इस्टिमेट एकदम महँगो पनि छ। अब यसमा सबैभन्दा अगाडि चाहिँ म क्रेडिट चाहिँ कसलाई दिन्छु भन्दाखेरि चाहिँ यो डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ हाम्रो किशोर अधिकारी हुनुहुन्छ नगरपालिकाको, उहाँ, अनि मेरो वाडाको मुकेश कुमार यादव इन्जिनियर, अनि म, हामी तिनजनाले यो इस्टिमेट गरेर यो डिजाइनमा बनाएको ड्रेनको यो लागत इस्टिमेट हो हामीले बनाएको। त्यो अनुसारले हामीले मेयर साहबलाई दियौँ अनि त्यो काम त्यो अनुसारको यो के अरे इस्टिमेट अनुसारको यो काम भइरहेको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर फेरि म यहाँलाई नारायण पथको अर्को अपडेट दिएर उपस्थित भएको छु। र आज अलिकति वेदरमा कतै कतै चाहिँ प्रब्लम देखिँदैछ, पानी पर्ला पर्ला जस्तो सङ्केत छ। र यतिखेर धरान उपमहानगरपालिकाको डोजर आएर चलिरहेको छ यहाँ, र यो डोजर चलिरहेको छ र यो डोजरले के काम गरिरहेको छ भन्ने कुरा म यहाँलाई देखाउने छु नारायण पथमा। र जुन चाहिँ अहिलेसम्म लगभग आधीभन्दा धेरै काम फिनिसिङको चरणमा छ, मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई होइन। र त्यसले गर्दा चाहिँ के हो भने यहाँ अहिले यो ड्रेन चाहिँ अलिकति यहाँनिर चाहिँ आउँछ भारै छ, जस्तै यहाँनिर थोरै त्यो पुरानो ड्रेन चाहिँ पुरिएको रहेछ र त्यो अहिले यसको लागि चाहिँ अहिले काम भइरहेको छ। हाम्रो दिनेश दाई हुनुहुन्छ, म दिनेश दाईसँग चाहिँ कुरा गर्छु। यो अहिले पुर्दै हुनुहुन्छ यहाँनिर। ओहो ल, यहाँनिर लाउने भनेर भन्दै हुनुहुन्छ। धरान उपमहानगरपालिकाको डोजरले यसरी काम गरिरहेको छ। हेर्नुहोस् है, किन गर्नु पर्यो अथवा के रहेछ भन्ने कुरा हो यो। श्रमदाताले निरन्तर काम गरिरहेका छन्। यतातिर यो यहाँले देखिरहनु भएको छ, यो अहिले फोहोरलाई यहाँको यो जुन ड्रेन खन्दा निस्किएको माटो चाहिँ यसरी थुपार्दै हुनुहुन्छ उहाँले र बाटो क्लियर गर्ने क्रममा तल पनि चाहिँ क्लियर गर्दै आउनुभएको रहेछ यो डोजरले चाहिँ अहिले। र मेयर साहबको पनि अहिले भर्खरै यहाँ उपस्थिति रहेको थियो। र अहिले भोलिको लागि श्रमदानको लागि तयारी भइरहेको छ। जुन तयारीको कुरा गर्दा चाहिँ तपाईँको चाहिँ अहिले काम भइरहेको छ यहाँ माथितिर। आज 40 मिटरको चाहिँ ट्रेन चाहिँ तपाईँको के गरिँदैछ भन्दाखेरि चाहिँ अहिले त्यो 40 मिटरको ट्रेन चाहिँ अहिले सेटिङ लगाइसकिएको छ भने जुन चाहिँ यहाँको नारायण पथको पछिल्लो जुन खतरा चाहिँ टर्यो भनेर स्थानीयवासीले भन्दै आउनुभएको छ। र यतातिर चाहिँ घर घरमा पस्ने त्यसलाई चाहिँ अहिले यसरी टरेको छ भनेर भनेको छ।
र अहिले फेरि पानी पर्ला पर्ला जस्तो खालको चाहिँ अवस्था आएको छ है। मैले त्यो देखिरहेको छु, अलिअलि त्यही खालको मलाई अनुभूत भइरहेको छ। ल अब यहाँनिर चाहिँ यो राखिँदैछ यतातिर। यसरी यहाँनिर चाहिँ यो यहाँ सायद ड्रेन बग्छ अथवा ड्रेनमा भेलबारी पस्छ भनेर पनि हुनसक्छ। यसरी लगाएको छ। एक धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ नारायण पथमा
माटो झराउने हाम्रो दल हुन्छ त।
है।
निकाल्नुपर्छ। यो त
सामान्य पानी धरानमा माथितिर पऱ्यो भने पनि चाहिँ तपाईँको के हुन्छ भन्दा अहिले एकाएक यहाँ चाहिँ भेलबारी आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ समस्या हुनसक्छ भनेर पनि होला। अहिले यहाँनिर चाहिँ डोजरले यसरी यो ड्रेन बनेको ठाउँमा चाहिँ धमाधम यसरी लगाइरहेको छ। र यहाँलाई मैले देखाइरहेको छु। पानी आउन थालेको छ है। अब भोलिको तयारी पनि हो सायद यो निकै राम्रो काम भइरहेको छ। म यतातिर चाहिँ यो यतातिर नि लाउँदा चाहिँ निकै राम्रै हुने थियो। हजुर सर नमस्कार। हजुर यो किन पो यो डोजर लगाइयो?
यो चाहिँ अहिले अस्ति पनि यहाँदेखि पानी त छिरो होइन, भरे पानी परिहाल्यो भने त नछोडोस् न।
हजुर
यो फेरि यो मुनिको यो जुन तपाईँको यो रड बुनेको लगाएको छ, सोलिङ माथि चाहिँ माटो पस्यो भने फेरि भोलि समस्या बढ्छ भनेर पानी पटाउनको लागि चाहिँ यो काम भइरहेछ अहिले।
हजुर अहिले है यसको लागि चाहिँ काम भइरहेछ।
हजुर,
आधीभन्दा धेरै सकिँदैछ होइन त
आधीभन्दा धेरै अब भोलिसम्म त आधीभन्दा धेरै सकिहालिन्छ। यो अब धेरैमा भनेको चारचोटि गर्दाखेरि सकिन्छ, धेरैमा नभए तिनचोटिमा सकिन्छ।
है।
भोलि एकचोटि माथि कटिहाल्छ, अर्कोचोटिमा सक्ने तिनचोटिमा सकिन्छ। पानी परेन।
कस्तो गजबले काम भयो है यहाँनिर।
हजुर, काम त अब गजबले राम्रो भइरहेछ होइन, द्रुत गतिमै भयो भनौँ न।
हजुर
अब तपाईँको भविष्यमा यो त अब तपाईँको 30-35 वर्ष त केही पनि हुँदैन यो ट्रेन।
हो
पानी नअट्ने फाल्टै कुरा हो, भोलि गएर सबैतिर आउँदाखेरि, तर ट्रेन चाहिँ दह्रो भएको छ तपाईँको।
है। धरान उपमहानगरपालिकाले खरिद गरेको डोजर यसरी प्रयोगमा आउँछ होइन त?
हजुर, यो सामाजिक काम भनौँ न, अब सार्वजनिक कामै जस्तो त हो यो पनि होइन। अब बजेट नगरपालिकाबाट अब यो तपाईँको सामानहरूको छुट्टे पनि होइन, अरू त श्रमबाटै भइरहेको छ होइन।
हजुर हजुर
त्यो काममा यो राम्रो। अब अहिले तपाईँले भाडामा ल्याउनु परेको भए हाम्रो यो घन्टाको 2000 होला तेल लगाएर सायद दिनमा तपाईँको त अब हाम्रो बिहान 6 बजेदेखि आएर चल्दाखेरि त 6 बजे त दिनमा तपाईँको 6-7 घन्टा त त्यसै डोजर चल्छ क्या।
है है
त्यो गर्दा पनि तपाईँको 14-15 हजार दुईवटा डोजर चल्छ होइन, 28-29 हजार त पर डे हुन्थ्यो। त्यो जोगिरहेको छ, अब टिप्परहरू छ होइन, नगरको अब पैसाले लिएर आएपछि त्यो पनि कामै भयो होइन। अब कतिपय अब आपतकालीन खोलातिर त्यो काम गर्नु पऱ्यो भने अब भाडामा लिइराख्ने समस्या भएन नि त, आफ्नै सम्पत्ति भएपछि एकदम राम्रो भइरहेछ अहिले।
हजुर हस्, thank you. वास्तवमै नगरको आफ्नै डोजर भएपछि धेरै राम्रो काम भएको छ होइन। अब काम गर्नु पनि सहज भएको छ। र नारायण पथको यो जुन खालको ड्रेन बनिरहेको छ होइन, अब यो श्रमदानबाट बनिरहेको छ ड्रेन, र अत्यन्त राम्रो ड्रेन बनेको भनेर नारायण पथवासी पनि अत्यन्त खुसी हुनुहुन्छ र उहाँहरू पनि अत्यन्त चाहिँ एक्साइटेड हुनुहुन्छ यो कामबारे। र अहिले साँझ पख पर्न लागेको छ, निकै पानी पर्ला पर्ला जस्तो खालको भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ अब फेरि पानी परेर समस्या हुन्छ कि भन्ने पनि कुरा होला होइन। म यता लिएर जाँदैछु। आज यो 40 मिटर बढी चाहिँ अहिले यो ट्रेनको सेटिङ भइरहेको छ। हाम्रो प्रेमजीले मलाई जानकारी दिनुभएको, प्रेम श्रेष्ठले 40 मिटर बढी चाहिँ अहिले यहाँ चाहिँ सेटिङ भइरहेको छ होइन। अब यो चाहिँ भोलि सम्भवतः यो वाल ढलाइसकेपछि अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
र यो माथितिरपट्टिको एउटा क्रस बाटो छ, त्यो क्रस बाटोबाट तपाईँहरूलाई म देखाउँछु कति नजिक रहेछ त अब माथिल्लो ड्रेनसँग जोडिनका लागि भन्ने कुरा पनि म यहाँलाई जानकारी दिनेछु। यहाँ धमाधम अहिले पनि सेटिङ भइरहेको छ, श्रमदान भइरहेको छ। स्थानीयवासीहरूले चाहिँ श्रमदातालाई एकदम उत्साहित बनाइरहनु भएको छ। अत्यन्त चाहिँ उहाँहरूले चाहिँ साथ दिइरहनु भएको छ। अब यो जुन एउटा यतातिरको यो क्रस बाटो छ होइन, यो क्रस बाटोसम्म चाहिँ आइसकेको छ। अब यहाँदेखि माथि लिएर जान्छु, कति माथिसम्म छ भनेर तपाईँलाई देखाउँछु। अब जोडिनु भनेको लगभग यति मात्रै बाँकी छ र यो यता जाली बुनिएको छ होइन। र यहाँ माथितिर सुरुमा बनेको स्वस्तिका चोक दक्षिणको ड्रेनसम्म पुग्न कति टाढा छ भनेर म तपाईँलाई देखाइरहेको छु। अहिले यहाँ सिधै लिएर जाँदैछु अगाडि। र यो ठाउँमा चाहिँ ड्रेनले नअट्ने गरी अत्यन्त ठुलो बाढी आउने गर्छ, त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ अत्यन्त जोखिम रहेछ। र म तपाईँलाई यता लिएर जाँदै गरेको हुँ होइन, कति चाहिँ माथि रहेछ भनेर लिएर जाँदैछु। यो पुरानो ड्रेन छ र यतातिर पनि चाहिँ रडहरू झराइसकिएको छ अनि रडहरू बुनेर रेडी अवस्था पारिएको छ। सम्भवतः मलाई लाग्छ यो आउने सोमबारसम्ममा यो प्लस हुन्छ जस्तो लाग्छ मलाई होइन। अब यस्तो अवस्था छ हेर्नुहोस् त। र अब लगभग लगभग म तपाईँलाई यहाँ माथितिर पुऱ्याउनै लागेँ, ठ्याक्कै यहाँ माथि सम्म तपाईँलाई देखाउँछु। र अहिले यो बाटो बाढीले यस्तो बनाउँछ है, यसरी बगाउँछ, यस्तो अवस्था छ। निरन्तर तपाईँलाई क्यामेरा पज नगरिकन अहिले यो देखाउँदै आइरहेको छु। काहीँ काहीँ यस्तो अवस्था पनि सिर्जना गर्छ है। र अब हेर्नुहोस् है, यो 52 मिटर या 56 मिटर यहाँ हेर्नुहोस्, यति काम यहाँसम्म यहाँ जोडिनलाई अब थोरै मात्रै बाँकी रहेको छ। अब लगभग लगभग पुरानो जुन अस्ति श्रमदानबाट बनेको यो ड्रेनसम्म हामी आइसक्नका लागि अलिकति बाँकी छ। भन्दा पनि यहाँबाट तपाईँलाई भन्छु म, यहाँबाट लगभग 100 मिटर समथिङ त्यति मात्रै छ। र यसरी काम भइरहँदा मेयर नियमित रूपमा अथवा समय समयमा आइरहनुहुन्छ र धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूको पनि उपस्थिति रहि नै रहेको छ। र पछिल्लो समय यो ड्रेन निर्माणको लागि जुन तरिकाले चाहिँ एकदम सक्रिय भएर लाग्नुभयो धरान 10 का अध्यक्षज्यू, र पछिल्लो समय यो ठाउँमा अध्यक्षज्यू हिरो साबित हुनुभएको छ। र विवेक राई हिजो जुन तरिकाले चाहिँ कार्यपालिका बैठकहरूमा आफ्नै तरिकाले उहाँको प्रस्तुति उहाँहरूको त्यो थियो, तर आफ्नो वडाको लागि र आफ्नो वडावासीको लागि र आफ्नो वडावासीका जनताहरूको लागि चाहिँ जुन तरिकाले उहाँले अगाडि बढेर एउटा नेतृत्व गर्नुभयो र त्यो अत्यन्त उदाहरणीय र सराहनीय छ। र यो बारेमा मैले भनिरहनु पर्दैन र धेरैलाई थाहा छ यो कुरा। पछिल्लो समय धरान 10 का वडाध्यक्ष विवेक राईज्यू हिरो साबित हुनुभएको छ आफ्नो काम र आफ्नो वडावासीको जनताको समस्या र जनतासँग अगाडि बढ्नुपर्छ भन्ने उहाँमा एक प्रकारको जुन तरिकाले उहाँले एउटा चाहिँ भूमिका खेल्नुभयो र एउटा मेन रोलै खेलिदिनु भयो भन्नुपर्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त साह्रै राम्रो काम भएको छ। म यहाँलाई यो भनिरहेको छु होइन। र यो क्रममा यतिखेर धरान 10 का अध्यक्षज्यू टुप्लुक्कै यो ठाउँमा आइपुग्नु भएको रहेछ र उहाँसँग गरेको यो कुराकानीको सानो अंश हेरौँ यो भिडियोमा।
कसरी काम भइरहेको छ, कस्तो छ, थोरै जानकारी दिनु।
एकदम धन्यवाद तपाईँलाई बहिनीलाई। यो हाम्रो एकदम अहिलेसम्मको मलाई भित्रदेखि नै सन्तुष्टि भएको ड्रेन, यहाँको इस्टिमेट, यहाँको काम गराइ, यो हामीले गरेको जति गरेको थियौँ डिजाइनहरू, यहाँको लागत इस्टिमेटहरू एकदम पर्फेक्ट, एकदम बलियो। पछिल्लो 15-20 वर्षसम्म त्यो नभत्किने टाइपको यो एउटा हामीले ड्रेन चाहिँ हामीले महँगो पनि छ।
हजुर।
यो ड्रेनको लागत एस्टिमेट एकदम महँगो पनि छ।
हो।
अब यसमा सबैभन्दा अगाडि चाहिँ म क्रेडिट चाहिँ कसलाई दिन्छु भन्दाखेरि चाहिँ यो डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ हाम्रो किशोर अधिकारी हुनुहुन्छ नगरपालिकाको, उहाँ अनि मेरो वाडाको मुकेश कुमार यादव इन्जिनियर अनि म, हामी तिनजनाले यो इस्टिमेट गरेर यो डिजाइनमा बनाएको ड्रेनको यो लागत इस्टिमेट हामीले बनाएको।
हजुर।
त्यो अनुसारले हामीले मेयर साहबलाई दियौँ। अनि त्यो काम त्यो अनुसारको यो के अरे इस्टिमेट अनुसारको यो काम भइरहेछ। डिजाइन पनि त्यो रडहरू पनि सबै त्यो दिएको छ। अनि अहिले फिल्डमा चाहिँ हाम्रो प्रभात तामाङ सर हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ, सबै श्रमदाताहरूले काम गरिराख्नु भएको छ। जुन इस्टिमेट त्यो इस्टिमेटमा एक इन्च पनि तलमाथि गेन भएन, त्यही इस्टिमेट अनुसारले चाहिँ यो काम भइरहेको छ। एकदम बलियो हुने इस्टिमेट हो यो चाहिँ हाम्रो। यो अब आज तपाईँको नारायण पथको चोकबाट यो हाम्रो नारायण पथ लुपसम्म चाहिँ आइसकेको छ।
हजुर।
त्यहाँदेखि माथि अब केही दिनमा चाहिँ अब हुन्छ होला यो ड्रेन निर्माण सम्पन्न हुन्छ। त्यस पछाडि यो ड्रेन निर्माण मात्रै नभएर माथि स्ल्याबको कुराहरू छ। एक साइडको ड्रेन निर्माण भइसकेपछि तपाईँको पल्लोपट्टि साइडको ड्रेनहरू पनि छ। अनि त्यो पल्लोपट्टि साइडको ड्रेन पछाडि फेरि तपाईँको हामीले खानेपानी पाइप दुई साइडमै बिछाउने योजना पनि गरेका छौँ। त्यस पछाडि फेरि तपाईँको यो कालोपत्रे पिचहरू छ होइन, एकदम महँगो एकदम कस्ट छ।
हो हो।
यहाँको इस्टिमेट चाहिँ एकदम हेभी र अरू धरानको सबै पिचहरूभन्दा यो नमुना पिच बनाउने भएको कारणले र हाम्रो वार्ड नम्बर 10 को सबैभन्दा ठुलो पिच हुने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ दीर्घकालीन रूपसम्म चाहिँ सबै नगरको जति पिचहरू छ त्योभन्दा एक्स्ट्रा र त्योभन्दा एकदम लुक्समा राम्रो र खपत रूपमा पनि यसको चाहिँ हामीले मूल्य, यसको लागत इस्टिमेट हामीले हेभी कस्ट पनि राखेका छौँ। त्यसमा एकचोटि अब नगरपालिकाले पनि सोच्नुहुन्छ होला त्यो बजेट अब एकै वाडामा मात्रै यत्रो पिच बनाउँदा त्यत्रो बजेट किन हाल्ने किन लाउने भन्ने पनि सोच्नुहुन्छ होला उहाँले होइन।
हो हो हो।
तर एकचोटि काम गरिसके पछाडि दीर्घकालीन रूपले त्यसलाई चिरिराख्नु नपरोस्, त्यसलाई फुटाइराख्नु नपरोस्, त्यसलाई भत्काइ नराख्नु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकैचोटि ड्रेन अनि स्ल्याब, तपाईँको खानेपानीको पाइपलाइन विस्तार, तपाईँको यहाँको त्यो कालोपत्रेको तपाईँको मोटाइ एकैचोटि हेभी छ क्या, यो एकदम ठुलो छ। अब अरू अध्यक्षज्यूहरूले पनि अब यही तरिकाले आफ्नो वाडामा भएको भएर एकचोटि बनाइने कुराहरूलाई चाहिँ लामो समयसम्म टिकेर बनाउँदाखेरि राम्रो हुन्छ। इस्टिमेट चाहिँ एकदम दह्रो महँगो नै छ यो हाम्रो धरान 10को होइन, इस्टिमेट पनि महँगो छ र बाटोको खपत, ड्रेनको खपतहरू पनि एकदम महँगो भएको कारणले यो वर्ष अब 82-83को बजेट बनिरहँदाखेरि राखिदिने भन्ने भएको छ सबैजनाले। अनि नगर प्रमुख पनि पोजिटिभ हुनुहुन्छ, उप प्रमुखलाई पनि भनेको छु, उहाँ पनि पोजिटिभै हुनुहुन्छ यो विषयमा र इन्जिनियरहरूलाई पनि हामीले भनेको छौँ, पोजिटिभ हुनुहुन्छ। त्योभन्दा बढी मै पोजिटिभ छु यो कुरामा। अनि यसपालि हामी सबै कुराहरू सहकार्य गरेर आएको छौँ। अलिकति पानीले गर्दाखेरि मात्रै दुःख दुःख लाग्छ, राति आकाश गाडाङ गुडुङ गर्दाखेरि दुःख लाग्छ, टेन्सन लाग्छ होइन।
हजुर।
यत्रो मेहनतहरू खेर गयो अस्ति एक दिन राति, त्यो सँगै पनि काम त रोकिएन, सुरु भयो र कन्टिन्यू अब भोलि अब त्यहाँदेखि यहाँसम्म आइसके पछाडि त्यहाँदेखि माथिको सहरमा जस अबको हामीले हप्ता दिनभित्रमा 7-8 दिनभित्रमा चाहिँ ड्रेन चाहिँ कम्प्लिट भयो भने हामीलाई ढुक्क हुन्थ्यो भन्ने लागेको छ।
र यो ड्रेन बनिरहँदा पनि एकदमै हेभी कस्टकै बन्दैछ होइन त?
हेभी कस्टको यो त तपाईँको यहाँ तपाईँहरू अब यहीँ सोध्नुहोस्, यो हाम्रो श्रमदाताहरू अब कतिजना मिस्त्री हुनुहुन्छ, सबैजनालाई सोध्नुहोस्, यस्तो इस्टिमेटमा उहाँहरूले पनि धरानको कुनै पनि ठाउँमा बनाउनु भएको छैन क्या, बनाएको छैन।
हो हो। मा छैन बनाएको, श्रमदानबाट सँगै नगरको होइन बजेटबाट बन्दैछ र सबैभन्दा हेभी कस्ट, ठुलो होइन?
बजेट तर हेभी कस्ट र हेभी कस्ट भन्दा पनि यसको इस्टिमेट हो क्या, यसको डिजाइन हो, त्यो त्यसमा भर पर्छ।
हो हो हो
मैले जग्गा पाएँ, अब यसलाई चाहिँ मैले कसरी घर बनाउने, कुन डिजाइनमा बनाउने, सबैभन्दा एक्स्ट्रा सबैभन्दा बलियो भन्ने टाइपको सोचिन्छ नि त। त्यही टाइपको सोचेर हामीले योजना गरेर चाहिँ तपाईँको एउटै रडको सी बनाएर
हो, सिस टाइपमा।
चाहिँ हामीले यो रड बुनेर चाहिँ त्यो डिजाइनमा आएको छ। तपाईँको ठ्याक्क फरक फरक डन्डी कति कति इन्चमा राख्नुपर्ने, 6 इन्चमा राख्नुपर्ने, 6 इन्चमा राखेर डन्डीहरू बाँधिएको छ है। यहाँ तपाईँको त्यो सी भएको सी पनि 6-6 इन्चमा राखेर बाँधेको छौँ।
हजुर।
अनि यो तपाईँको लाउनुको लागि चाहिँ मुनिदेखि नै सबै सलक्कै यसरी पल्टिनुपर्छ यो लाउनुको लागि चाहिँ, होइन भने यसलाई चाहिँ भूकम्पदेखि लिएर पनि केही पनि कसैले पनि यसलाई चाहिँ तहस नहस पाउँदैन। त्यो खालको डिजाइन र महँगो डिजाइन हो, अहिलेसम्म धरानको डिजाइन हो। अनि एकदम आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु अब यो ड्रेनहरू बनिरहँदाखेरि चाहिँ।
हो हो, 10 नम्बर वडामा सबैभन्दा होइन राम्रो प्लस लामो पनि अहिलेसम्मको भनिराख्नु भएको छ।
लामो पनि र ठुलो पिच पनि, ठुलो लामो ड्रेन पनि, साथै लामो र सँगै तपाईँको दुई चौडाइ पनि, यो बाटो पनि धरान 10 भरिको चाहिँ सबैभन्दा ठुलो पिच हुनेछ यो।
हजुर। चौडा पनि। हजुर।
र अहिले तपाईँ नियमित आइरहँदा होइन, यहाँ श्रमदाताहरूको हामी कुराकानी गरिरहँदा उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर।
सुरुको दिनमा वडा अध्यक्षज्यू त्यति देखिएन भन्ने कुराहरू पनि आयो, हामीले पनि होइन अब त्यति आउनु भएन किन होला भन्ने लागेको थियो होइन। तर अहिले पछिल्लो समय तपाईँ आइरहँदा श्रमदाताहरू एकदमै खुसी हुनुहुन्छ, यति टाढा टाढाबाट आइराख्नु भएको छ होइन।
ए
सम्पूर्ण श्रमदाताहरूलाई जाँदा जाँदा के भन्नुहुन्छ?
सम्पूर्ण श्रमदाताहरूलाई एकदम धेरै धेरै धन्यवाद। वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट पनि सुरु 29 गतेदेखि नै सुरुमैदेखि नै म खन्ने बेलादेखि नै छु होइन, तर आउँदै जाँदै गर्नुपर्छ। हामीले पनि सबैतिर काम चलिरहँदाखेरि अनि एकदम समय मिलाएर दिनमा एकचोटि दुईचोटि भए पनि म आइरहेकै छु होइन, हेर्दै जाँदै हेर्दै जाँदै गरेको छु।
हो हो हो
सम्पूर्ण श्रमदाताहरूले आफ्नो योगदान, आफ्नो पसिनाले, आफ्नो उयो तरिकाले यहाँ काम गरिराख्नु भएको छ। हामीले हेरिरहेको छौँ। म यहाँ प्रत्यक्ष आएर पनि हेर्छु। म वाडामा मान्छे भिड भइरहँदाखेरि पनि सिसी क्यामेरादेखि पनि हेर्छु। म उहाँ छ मेरो सिसी क्यामेरा पनि देखाइदिनुहोस्।
हजुर, यो पोलमा होइन?
उयो सिसी क्यामेरा छ, त्यहाँदेखि म हेरिरहेको छु होइन। तल्लोपट्टि पोलमा चाहिँ हेरिरहेको हुन्छु, त्यहाँ मान्छे भिड हुँदा पनि सिसी क्यामेरादेखि पनि म हेरिरहेको हुन्छु। र फुर्सद भयो भने अफिस खाली भयो भने पनि आएर हेरिरहेको छु। एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि पनि भने वडा कार्यालय र धरमदासबाट र मेरो व्यक्तिगत तर्फबाट। र आउने दिनहरूमा पनि सबै ठाउँमा चाहिँ यसरी कामहरू, विकासको पूर्वाधारको कामहरू भइरहँदाखेरि मेयर साहब लगायत श्रमदाताहरू जो हुनुहुन्छ त्यो ठाउँमा सधैँ त्यहाँको वार्ड अध्यक्ष, त्यहाँको टिएलओहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने एउटा सन्देश धरान 10बाट सुरुवात भएको छ।
हो हो
मेयर साहब र हाम्रो 20 गतेदेखि संवाद गरेर, सम्पर्क गरेर, समन्वय गरेर बनेको 29 गतेदेखि हामीले सुरु गरेको हो नि त यो।
हो हो
अनि 29 गतेको बाट चाहिँ सुरु भइसकेपछि अहिलेसम्म तपाईँको कन्टिन्यू गइरहेछ, कन्टिन्यू आइरहेको छ होइन। त्यो भएको कारणले समन्वय र सहकार्य भयो भने जहाँ पनि अध्यक्षहरूले साथ सहयोगहरू तपाईँहरूलाई सबै ठाउँमा हुन्छ भन्ने आशा अपेक्षा राखेको छु। र फेरि पनि जाँदा जाँदै बहिनीले पनि समय निकालेर अब एक दुई चारवटा कुराहरू चाहिँ मेरो मनको भावना र जनताले जान्न बुझ्नको लागि चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले सत्य तथ्य चाहिँ देखाइदिनु भएकोमा देखाइदिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण श्रमदाताहरूलाई पनि फेरि हृदयदेखि धन्यवाद भन्दै अब आउने दिनहरूमा पनि मेरो श्रमदाताप्रति र अब विकास पूर्वाधारको प्रति समन्वय र सहकार्य भने चाहिँ सकारात्मक तरिकाले चाहिँ मेरो चाहिँ साथ सपोर्ट रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, वडा अध्यक्ष विवेक राईज्यूसँगको यो कुराकानीसँगै उहाँ पनि नियमित अनुगमनमा आइरहनुहुन्छ। उहाँ पनि निकै राम्रै तरिकाले लागिरहनु भएको छ अहिले पछिल्लो समय। ल अब यो क्रस बाटो छ यहाँनिर, यो बाटोबाट ठ्याक्कै तपाईँलाई देखाउँ, यसरी चाहिँ काम अगाडि बढिरहेको छ र यतातिर चाहिँ अर्को यताबाट आउने बाटो छ र यो बाटोसम्म चाहिँ अहिले क्लियर गरिँदैछ। सम्भवतः अहिले भोलि यहाँसम्म चाहिँ सेटिङ लगभग अब यहाँ आज यतिमै बिट मारिँदैछ सेटिङ चाहिँ होइन। र अब काम सक्ने अवस्थामा आइपुगेको छ। भोलिको श्रमदानबाट यो प्लम वाल ढलाइ हुनेछ पक्कै पनि होइन, अनि अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ। र यतिखेर यहाँ एकजना हाम्रो स्थानीय व्यक्ति बोल्दै हुनुहुन्छ है।
भगवान् चाहिँ अब रक्षा गर्नुहुन्छ।
हजुर, पानी नपरिदियोस् भन्ने कामना।
कामना हाम्रो, हामी अब मानवको भगवान्लाई प्रार्थना त गर्नै पर्छ नि, ईश्वर भगवान्लाई त अब नसम्झे त अब हुँदैन।
हजुर हजुर हो हो
त्यसो र हजुर यहाँ अब अलिक दिन नपरिदियो त हाम्रो माथि ठोक्की भइहाल्थ्यो हजुर, ठोकिहाल्थ्यो।
हजुर
अनि नारायण टोलवासी त अनि त्यहाँदेखि त एकदम खुसी। अब हुन्छ त हाम्रो जैन भइगयो, केही छैन।
हजुर। भनेपछि आज एक रात चाहिँ पानी रोकियोस् भन्ने हो तपाईँहरूलाई।
एक रात अब वर्षकै अब यो माथि पुर्याउनेसम्म अलि आइहाल्यो भने पनि सानोतिनो आओस्, सानोतिनो आयो भने हामीले यहाँ सिमेन्टीमा भिजाउनु नि परेन।
हजुर। हो हो।
यता पनि यो आयो, यो अब अहिले यो कसैकोलाई त्यसलाई बाधा क्षति पनि पुर्याउँदैन।
हजुर।
अस्तिको जस्तो त्यो ठुलो आयो भने त अलिकति डर मरो त नि हो, त्यसो अलिक डर लाग्छ।
हो।
त्यसो र नआइदियोस् है परमेश्वर भनेको।
हजुर। अहिले यो जति पनि काम भएको छ नि दाजु, यो त्यसमा पानी हाल्ने काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ कि छैन?
हजुर पानी हाल्ने काम त आजसम्म त गरेको छैन, म पनि यहाँबाट हेर्छु हो कि हामी गाउँ टोलवासीले हाल्नु पर्ने, तर हिजो राति चाहिँ बिहानको हो भगवान्ले हालिदियो, निकै भिज्ने गरी आयो, सिमसिमे सिमसिमे आयो।
हजुर हजुर हजुर।
अनि अहो ठिक पऱ्यो है, हाम्रो सिमन्टीलाई पानी खुवाउनु पर्थ्यो, आयो है भन्यो है।
हजुर।
अब यहाँ हालेको चाहिँ मैले देखेको छुइनँ हौ, गाउँलेहरूले आफ्नो अगाडि घर अगाडि हाल्नुपर्ने हो नि।
ओहो, यो त तपाईँहरूले त्यही त त्यो त पहल कदमी गर्नु पर्यो।
अनि त्यो हाम्रो अनि हो नि, अब त्यहाँ यहाँ खरेडी पऱ्यो भने म भन्छु, म किनभने अब उपभोक्ता समितिको अध्यक्ष नाताले ओइ साह्रै सिमेन्ट सुक्यो है आफ्नो आफ्नो घर अगाडि ओ नानी हो भन्छु नि म भन्नु त।
हजुर। बिहान अथवा बेलुका त हाल्नु पऱ्यो नि मामा होइन?
पऱ्यो नि पऱ्यो नि। अनि अब आफ्नै अनि
नत्र भने त त्यो फेरि पछि त त्यो आफ्नैलाई घाटा हो नि त, तपाईँ हामी स्थानीयलाई नै।
घाटा हुन्छ। अब यसलाई यो सिमेन्टीलाई तपाईँको उसको डोज पुग्ने गरी 6-7 दिन हप्ता 10 दिनसम्म चाहिँ पुरा पानी खुवायो भने ऊ जति पानी खुवायो उति मजबुत बलियो हुन्छ अरे क्या तपाईँको।
हजुर। हो।
त्यसो अनि खुवाउनु पऱ्यो नि पानी त। अब मेरो हिसाबले म त कहाँ भ्याउनु यहाँ होइन, अब कता भ्याउनु कता के गर्नु है। अब यहाँ घर गाउँले नि यति त गर्नु सक्छ नि, गर्नु नै पऱ्यो नि आफ्नो हो नि। अनि अब
त्यही त, अनि तलतिर त्यत्रो दिन अस्तिदेखि नै गरेको त्यो त अहिलेसम्म हालेको देखिएन भन्नुहुन्छ।
अनि देखिन अनि हाल्नु पर्ने हो नि।
अनि हाल्नु त हालिरहेको छ,
ए हालिरहेछ?
अब एउटा उखान छ नि तपाईँको, म चपाइदिन्छु तिमी निल है भने जस्तो।
ए
चपाइदियो भने निल्ने कमुलो पारिदिएपछि निल्ने मात्रै त गरेर त हुँदैन, आफूले पनि चपाउनु पऱ्यो नि त।
हुँदैन। तपाईँले नदेखेको हो कि हाल्नु त हालिराखेकै होला?
खै हाल्नु त हालेको होला, तर मैले चाहिँ नदेखिराखेको होला जस्तो लाग्छ भनौँ
हाल्दैछ,
हजुर।
न। अब बेसी अहिले साह्रै साह्रै सुक्यो भने त भन्नु नि पऱ्यो खरेडी परेर, अनि साह्रै सुक्यो है अब हाल्नु है आफ्नो आफ्नो घरहरू त भन्नु नि पऱ्यो। आफ्नो आफ्नै गाउँले अब सबै दाजुभाइहरूलाई भन्नु नि पऱ्यो।
हजुर।
त्यसो त अब कति र हो कि आफ्नो घर अगाडि कति पर्छ होइन, त्यो त एकछिनमा हालिहालिन्छ नि, कति नै लाग्छ र त्यो हाल्नु। अहिले पानी प्रशस्त आइरहेको छ, तपाईँको पानीको मिटर ट्याङ्कीहरू सब फुल भएर मिटर निभाउनु पर्छ, पानी एकदम पावरले आइरहेको छ।
ए हो र?
है।
हजुर।
हजुर पानी एकदम दिन बिराएर आउँछ, तर एकदम राम्रो फुल आइरहेको छ पानी।
हजुर।
अनि त्यसो र त्यो पानी पर्छ त्यसै भिजाउँदा के भयो, पानी जति भइहाल्छ नि भिजाइहालिन्छ नि।
दाजु अब निकै अगाडि बढ्यो काम है, आधी
धेरै बढ्यो नि हजुर। अब यहाँ आधीमा धेर जस्तो आइपुग्यो हजुर। यहाँ यो भोलि सक्यो भने धेर जस्तो सक्यो, अब ऊ अलिक थोर रहन्छ।
हजुर अझै धेरै आयो होइन है?
अब यहाँदेखि यहाँ थोर हो, यहाँदेखि उपर अलिक धेर छैन, धेर छैन हजुर।
हजुर,
अब धेर जस्तो चाहिँ भोलि यति सक्यो भने धेर जस्तो सक्यो।
तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
अब यति छिटो काम हुन्छ जस्तो लागेको थियो।
यति छिटो काम हुन्छ जस्तो त मलाई म अब 3 वर्ष श्रमदाता गरेको कि, 3 वर्ष श्रमदाता गरेको मान्छे, मलाई त हुन्छ विश्वास, एकदम 100% विश्वास थियो कि।
ए तपाईँ विश्वास थियो?
तर एक दिन पानीले चाहिँ डिस्टर्ब गर्यो नि, त्यो पानीले डिस्टर्ब गर्दाखेरि अलिकति हाम्रो काम लस भयो, किनभने अब दोहोऱ्या काम दोहोरो पऱ्यो नि त, दोहोरो पर्दा लस भयो।
हजुर।
नभएदेखि त ए ऊ माथि पुग्थ्यो नि, नभए त अब त
अब त धेरै गइसक्यो।
आधीमा केही मात्रामा धेरै भइसक्यो, यतै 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 धेर भयो हो कि, अलि उँभो अलिक थोरै थोरै कम छ।
हजुर
अब त यहाँ खुलाले मिथ्यो भने जस्तै सकिन्छ जस्तो आँट लाग्छ, आँट आइसक्यो अब।
है, हजुर
तर मौसमले चाहिँ परमेश्वर साथ दियोस्, केही छैन।
त्यो भन्नुहुन्छ
हाम्रो मेयर साहबले अब आँटेर हाम्रो वडा अध्यक्षज्यू मेयर साहब लागि पर्नु भएको छ। हाम्रो वडा अध्यक्षज्यू पनि आएको आएकै छ नि, भनेको भनेको छ।
है।
यहाँ अब
अब भर्खरै आउनु भएको थियो होइन?
मलाई अस्तिको दिन लु मामा, मलाई मामा भन्नुहुन्छ क्या, मामाले यहाँ हेर्दै गर्नु, मेरो उता अर्को काम पनि परेको छ, तपाईँले यहाँ यसो विचार गर्दै गर्नु नि त, गर्दै गर्नु है मामा भनेर जानुभयो।
हजुर,
त्यसरी राम्रो हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू। मलाई त याद अहिले लागिरहनु भएको छ।
अहिले राम्रो तरिकाले यो काममा लागिरहनु भएको
अब पहिला चाहिँ जसो भयो, अब कार्यपालिकामा अब यसो यताउति गरेको चाहिँ देखियो मेरो साथसँग है, तर अहिले त खै राम्रै हुनुहुन्छ।
भए पनि होइन? हजुर,
अब हिजो भिडियो बोल्छ हो कि त्यो के अरे नगरपालिकामा त्यो अलिकति त्यो चाबीको बारे विवाद हुँदाखेरि मेरो साहब यस्तो यस्तो यस्तो, मेरो साहब यसो गरौँ भन्दै हिँड्दै हुनुहुन्थ्यो होइन।
विवाद भएको
अनि अब मेरो साहबपट्टि नै बोल्दै हुनुहुन्थ्यो है। मैले अब हेरेँ, अब अनि उहाँबाट चाबी पनि ल्याउनु भयो कि जानुहोस् भयो।
काम पनि भयो।
अब यसो भन्यो, हामीले माग्दा माग्दा दिनु भएन है ऊ मेयरज्यूले। अनि हामी त फलाइतमा हारेर बसिरहेको थियौँ तलतिर त्यो गेटको छेउमा।
हजुर
अनि यसो आउनुभयो, नमस्कार है हजुर, नमस्कार, लु तपाईँहरू जाँदा हुन्छ म ल्याइहाल्छु भन्नुभयो क्या।
हजुर
अनि हामी त एकदम खुसी, ए ल्याउनु मेरो त हाम्रो वडा अध्यक्षज्यूले हामीलाई नपत्याए, उपमेयरज्यूले नपत्याए के र ल्याउनु हुने रहेछ भन्यो है खुसीले।
हजुर
अनि म त अनि त्यहाँ हाम्रो सचिवले तेलोको अध्यक्ष नि यतै छ, हाम्रो अध्यक्षज्यू नि आउनुभयो, जाउँ मा अङ्कल भन्यो, जाउँ त जाउँ भन्यो। अनि बाइक उसो स्कुटी थियो, स्कुटी छापा चढेर आइगएँ। अब नभन्दै भरे त ल्याउनु भयो, भोलि हाम्रो काम भयो।
है।
हत् तेरिका
भनेपछि अध्यक्षज्यूले राम्रो भूमिका खेलिदिनु भयो।
अध्यक्षज्यूले गर्नु भएको छ, नगरेको होइन।
अब हाम्रो 4 नम्बरको अध्यक्षज्यू त म यहाँ आउनु भएको थियो नि, अध्यक्षज्यू भन्यो, हजुर नमस्कार है अध्यक्षज्यू, नमस्कार भन्यो। तपाईँ 1 नम्बर अध्यक्ष है भनेको खासै हाँस्नुभयो क्या। अब उहाँ सधैँ आउनुहुन्छ नि त श्रमदानमा, शनिबार शनिबार पर्छ होइन, शनिबार अफिस छुट्टी, अफिस छुट्टी भएपछि त अनि उहाँ त पाइप तान्नु नि पुगेकै छ, बिरुवा रोप्नु नि पुगेको, मेरो आँखाले देखेको है, देखेको कुरा भन्नुपर्छ।
हजुर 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 हजुर।
अब ढुङ्गा बोक्नु नि पुगेकै छ, यस्तोमा पनि आएको पसिना अल्खल खल भएर मसला हाल्दा हाल्दा गऱ्यो है।
हजुर।
मलाई अलिक माया माया पनि लाग्यो अनि अध्यक्षज्यूको।
अध्यक्षज्यूको।
अनि ओ साथी हो, यहाँ अध्यक्षज्यूलाई पालो दिउँ त, पछि अध्यक्षज्यू धेरै थाक्नुभयो भन्यो है।
हजुर हजुर।
अनि एकजना साथी खुसुक्क आइहाल्यो, अनि ल अध्यक्षज्यू म गर्छु भन्यो। अनि त्यहाँ अध्यक्षज्यू पसिना पुस्दै निक्लिनु भएको थियो, त्यहाँदेखि जानुभएछ है क्या।
धरान 4 को अध्यक्ष।
हजुर 4को अध्यक्ष, अब एमालेबाटै उहाँ निर्वाचित हो नि त, हाम्रो पनि एमालेबाटै निर्वाचित हो।
हजुर। ओहो।
अनि हे भगवान्, मेरो अध्यक्ष पनि 10को अध्यक्ष पनि उहाँ 4कै जस्तो होस् है परमेश्वर भने भइरहेछ, मलाई खुसी लागेको छ हजुर एकदम।
तपाईँको कामना माग पुरा भयो होइन
मेरो माग पुरा भयो, मेरो अध्यक्षलाई एकदम खुसी लागेको छ, अध्यक्षसँग धेरै खुसी लागेको छ।
है?
यस्तै काम गरोस् अघि मेरो साथसँग जोडिएर हिँड्नुहोस्। अरू अरू वार्ड अध्यक्षहरू पनि आफ्नो आफ्नो वार्ड बनाउनै पर्छ नि त, जनताले किन भोट हालेको, आफ्नो काम गरिदिन्छ, जनताको गरिदिन्छ भनेर अब उहाँले त चुनावमा आश्वासन त देखाएको होला त, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर घोषणापत्रमा होइन, त्यो अनुसार नै जनताले त दियो नि त भोट।
हजुर। हजुर।
दिएपछि त अनि यो श्रमदान गर्नुपर्छ, यस्तो सरसफाइ गर्नुपर्छ, यहाँ त्यहाँ गर्नुपर्छ भन्छ है, गर्नुपर्छ नि त। अझ म त एउटा कुरा के भन्छु भने यो हाम्रो नगरपालिकाबाट तपाईँको अब अथवा माइकिङ गरेर हुन्छ कि अथवा चाहिँ त्यो स्ट्याटसबाट केबाट हुन्छ है, आफ्नो घर अगाडि वरिपरि आफ्नो एरिया, या अब यो घरको यस्तो पऱ्यो नि, यो घर अगाडि एरियामा पक्का नाला यस्तो के के यस्तो एउटा प्लास्टिकको टुक्रा हुनु हुँदैन, सफा हुनु पऱ्यो।
हजुर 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 हजुर।
आफ्नो घर अगाडि आफै सफा गर्नु पऱ्यो। यदि सफा गरेन भने हप्ता दिन हप्ता दिनमा नगर प्रहरी निरीक्षणमा आउनु होइन, कहाँ प्लास्टिक फोहोर भेट्छ त्यो घरलाई जरिमाना गर्नुपर्छ। जरिमाना यति है भनेर नगरपालिकाले राख्नुपर्छ नियम क्या, कानुन। अनि आफ्नो घर आफै सफा वरिपरि सफा गऱ्यो भने सहर अटोमेटिक सफा हुन्छ।
है।
मेयर साहबले त्यो सफा बार भनेर त्यो झाड लाउनु हिँड्नै पर्दैन। त्यो नियम मेयर साहबले निकालिदिए त हुन्थ्यो नि भन्छु क्या मेरो लाटो मनले है। अब है हुनु त सम्भव कहाँसम्म होला।
हजुर हजुर हजुर।
ठाउँ ठाउँमा जरिमाना त गर्दै नै हुनुहुन्छ।
त्यो चाहिँ लागु गऱ्यो भने नि पहिला सुरुमा तपाईँको चाहिँ त्यो के अरे हेलचेक्रै गरेर फोहोर भेटाएर 500 रुपियाँ जरिमाना राख्नु हो कि, दोस्रोचोटि नि भेट्यो भने 1000 राख्नु हो।
हजुर,
त्यस्तो गऱ्यो भने चाहिँ अनि जनता पनि त कायममा आएर होला जस्तो लाग्छ। के नै मैले अब के देखेँ भने म काठमाडौँ गएको त्यो पासपोर्ट बनाउनुलाई हो कि, अनि एकछिन त्यहाँ के के कागज लेख्नु थियो र अनि बाहिर यसो बसिरहेको, उताबाट गोराहरू आयो है, कलाङ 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 बात मार्दै, गोराको त हुँदा हुँदा हिँड्दो रहेछ नि त काठमाडौँ।
है
बिस्कुट खाँदै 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 आयो एउटा गोरेले, अनि बिस्कुटको खोल त त्यो खोल त यसो उसको ब्याग चेन फर्र उघाएर सट्टै हाल्यो। अनि यो बिस्कुट खाएर त खोल ब्यागमा हाल्यो अनि हेरिरहेँ, हेरिरहेको त अलिक पर गएर त्यो त्यहाँनिर डस्टबिन भेटाएँ नि, अनि बेड फेक बेड खोलेर त्यो डस्टबिनमा निकालेर त्यो डस्टबिन सट्टै हाल्यो। हो यस्तो गर्नुपर्छ अनि सरसफाइ हुन्छ।
है।
यसरी चाहिँ बाहिरको सिस्टम त्यस्तो गऱ्यो भने चाहिँ सफा हुन्छ हाराभरा हाम्रो घर। मलाई त्यो लाग्छ है। मलाई अब म त लाटा मान्छे त।
हस् हस्, धन्यवाद।
हजुर हजुर हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यो नारायण पथ ड्रेन निर्माण समिति उपभोक्ता समितिका अध्यक्ष राम गुरुङ र उहाँले आफ्नो भनाइ राख्नुभयो र यिनै विषय र प्रसङ्ग राख्दै राख्दै यति राम्रो र यति सुन्दर ड्रेन श्रमदानबाट बनिरहेको छ र अब भोलिको श्रमदानको फेरि अरू पनि भिडियो लिएर उपस्थित हुने बाचाका साथ म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय श्री राम।